र नेपालमा 2054 सालमा मूल्य अभिवृद्धि कर लागू भयो। त्यो अवस्थामा सायद व्यवसायीबाट सबैभन्दा खुसी हुने कोही व्यक्ति थियो भने म पनि एक हुँ। र त्यही खुसियालीमा मैले चाहिँ खुद्रा व्यवसायमा सर्वप्रथम चाहिँ के भनेदेखि भाटभटेनी ज्वेलर्सको चाहिँ भ्याटको लागि चाहिँ दर्ता गरेँ। पछि गएर त्यो सुनचाँदी गहनामा चाहिँ लागेन। यो गर्नको पछाडि के भनेदेखि अब विकसित कर प्रणाली लागू हो देशमा, देश धनी हुन्छ, धनी देशको म पनि एउटा नागरिक हुन्छु भन्ने मेरो चाहिँ भित्री मनमा चाहिँ भावनाले म धेरै खुसी थिएँ र म खुसी हुनुको कारण त्यो। तर कुरा के भयो भने मलाई नै 64 65 65 66 66 67 67 68 को आयकर विवरण पेश गर्दाखेरि नक्कली भ्याट बिल पेश गरेर तिमीले चाहिँ राजस्व ठगी गर्यौ भन्ने चाहिँ मतलब चाहिँ पर्चा दियो, मतलब चाहिँ त्यो गर्ने काम भयो। अब यो अलि कुरा के थियो भनेदेखि मलाई सप्लाई गर्ने, मलाई वस्तु आपूर्ति गर्ने अथवा हाम्रो संस्थालाई आपूर्ति गर्ने, सामान आपूर्ति गर्ने कम्पनीहरूबाट सामान किनेको, सामान लिएको र त्यो सामान बेचेर मैले आफ्नो चाहिँ भ्याट मूल्यवृद्धि र करको दायित्व सबै पुरा गरेको, त्यो सबै पुरा गरेको। त्यही पनि मलाई हाम्रो कम्पनीलाई चाहिँ नक्कली भ्याट बिलको चाहिँ एउटा ठुलो चाहिँ बिल्ला लाग्यो। त्यो बिल्ला अझैसम्म पनि चाहिँ के भनेदेखि चाहिँ अब लास्ट इयर 80-81 गएर हामीले सबै चुक्ता गऱ्यौँ। तैपनि बेला बेला कुरा उठ्छ र चाहिँ के भनेदेखि हामी बदनामीको मतलब चाहिँ अलिकति भागीदार हुँदैछौँ। मैले अघि भने म योगा गर्छु र मतलब चाहिँ के भने म स्वस्थ छु। मैले भन्न किन भनेको भनेदेखि सुरुमा योगा गर्दाखेरि योगा गुरुले चाहिँ तिमी पद्मासन लगाऊ भन्छ। पद्मासन लगाउँदाखेरि त्यो आसन लगाउँदाखेरि त दुख्छ नि, अनि गुरुले के भन्नुहुन्छ, it's sweet pain भन्छ, स्विट पेन। त्यो मैले त्यो जुन चाहिँ स्विट पेन मैले पार गर्दै आज चाहिँ के भनेदेखि 3-4 वर्षदेखि अथवा कर कार्यालयले जुन चाहिँ हामीलाई चाहिँ जुन लगाएको चाहिँ जुन दायित्व दियो त्यसलाई मैले पनि म माथि अन्याय भनेर मैले चाहिँ राजस्व न्यायाधिकरणमा अथवा यहीँ विभागमा राजस्व न्यायाधिकरणमा र चाहिँ सर्वोच्च अदालतमा पनि चाहिँ हामीले चाहिँ निवेदन गऱ्यौँ र हाम्रो विपक्षमा फैसला भयो। फैसला भएको चाहिँ 5 दिनभित्रमा हामीले चाहिँ हाम्रो जुन चाहिँ के भनेदेखि मैले सानो लेखेर नै ल्याएको छु। त्यतिखेर हामीलाई आयकर तर्फ चाहिँ 20 करोड 13 लाख 88 हजार 622 र मूल्य अभिवृद्धितर्फ चाहिँ 9 करोड 33 लाख 70 हजार 125 गरी जम्मा चाहिँ 29 करोड 47 लाख 58 हजार 747 खास चाहिँ मतलब चाहिँ अमाउन्ट थियो त्यो नक्कली बिलको, अथवा नक्कली बिल भनेर अर्कोले मतलब चाहिँ के भनेदेखि त्यो मतलब ट्याक्स तिरेन, भ्याट र चाहिँ आयकर भ्याट तिर्दैन, त्यसको दायित्व हामीमाथि लागेको थियो। र त्यसको जरिवाना गरेर चाहिँ 71 करोड 34 लाख 69 हजार 812 हामीलाई चाहिँ 68-69मा दियो। तर अब मुद्दा त मतलब अन्याय भए त लड्दै जानै पर्यो गए हामीले चाहिँ। तर हाम्रो विपक्षमा भएर हामीले 2 अरब 4 करोड 19 लाख 97 हजार 814 चाहिँ हामीले कर चुक्ता गरिसक्यौँ। मैले यो कुरा किन यहाँ राखेको भनेदेखि धान खाने मुसो चोट पाउने भ्यागुतो भयो। मुसोले धान खाएर दुलो दुलो पसिहाल्यो, हामीले गोदा खायौँ अथवा भाटभटेनीले गोदा खायो। यो कुरा मैले राखेँ र मैले यत्रो चाहिँ मतलब चाहिँ करको दायित्व आइसकेपछि मैले के गर्ने त भन्दाखेरि दायित्व आइसक्यो, व्यवसाय यहीँ गर्नु छ भनेर मैले चाहिँ अरू धेरै मेहनत, धेरै परिश्रम र धेरै चाहिँ जोडले चाहिँ काम गर्न थालेँ, मतलब व्यवसाय गर्न थालेँ। तिन ताका जब जुन दिनमा हामीलाई चाहिँ के भनेदेखि चाहिँ करको दायित्व मतलब चाहिँ आन्तरिक राजस्व विभागबाट चाहिँ जुन चाहिँ दिएको थियो, यति तिमीले तिर्नुपर्छ भनेर दिएको थियो, त्यो तिर्ने बेलामा हाम्रो चाहिँ के भनेदेखि 2 अरब 74 करोडको सालको चाहिँ 2 अरब 74 करोडको चाहिँ हाम्रो कारोबार थियो, जम्मा 2 अरब 74 करोड थियो। आज आएर 81-82मा हाम्रो कारोबार चाहिँ अब हामीले पेस गरेका छौँ आन्तरिक राजस्व विभागमा 33 अरब 28 करोड 37 लाख भइसकेको छ। मैले के बुझेँ भने कारोबार छोडेर मलाई चाहिँ यति दायित्व आयो, अब मैले छोडेर मैले चाहिँ कारोबार नगर्ने हो भने त म ती नै हराउँथेँ। तर त्यो कारोबारलाई मैले छोडिनँ। मैले चाहिँ अब चाहिँ साथीहरूले चाहिँ मलाई भ्याउने जस्तो लागिरह्यो। अब मैले चाहिँ अरू जोडले काम गर्नुपर्छ भने जोडले काम गरेँ। अहिले चाहिँ 32-33 अरबको चाहिँ कारोबार ट्रान्जेक्सन भएको छ र त्यो मैले चाहिँ के भनेदेखि मेरो सम्बन्धित कर कार्यालयमा अहिले बुझाएको छु एउटा कुरा। र अहिले कर सम्बन्धी चाहिँ फरफरक भइसक्यो। बिचमा अलिकति चाहिँ मेरो चाहिँ लेनदेन थियो, मतलब चाहिँ 7 करोड चान्चनको चाहिँ मैले यहाँ विभागलाई मैले जिकर गर्थेँ, यो मैले राखेको टाइमको चाहिँ पैसा पाउनुपर्छ भनेर मैले भनेको थिएँ। अब पाउन अब अलि अप्ठ्यारो भयो, नियम कानुन मिल्दैन भनेर भन्नुभयो। मैले ठिकै छ त, घिउ कहाँ ढल्यो भाकैमा। मलाई आफ्नो देशको राजस्व खातामा पैसा कम जाओस् भन्ने कहिले पनि त्यो चाहिँ मनमा आउँदैन। जहिले पनि चाहिँ के भनेदेखि देशको राजस्व खातामा पैसा अधिकभन्दा अधिक, धेरैभन्दा धेरै जम्मा गर्न सकौँ। हामीले जम्मा गरेको पैसाले नै देश बन्ने हो र हामीले मतलब जम्मा गरेको बुझाएको पैसाले नै चाहिँ के भनेदेखि विभिन्न चाहिँ के भनेदेखि चाहिँ सेवा सुविधा सबै कुरो चाहिँ हामीले पछि भविष्यमा प्राप्त गर्ने हो। त्यो हाम्रो चाहिँ त्यो मेरो विचार छ। र गत भाद्र 23 र 24 गतेमा जेनजी ठुलो आन्दोलन भयो, ठुलो आन्दोलन भयो। पहिला पहिला आन्दोलन हुनलाई 15-20 वर्ष 15-20 वर्ष लाग्थ्यो। 7 सालदेखि चाहिँ आन्दोलन गरेर 15 सालमा चाहिँ एउटा परिवर्तन आयो। 15 सालदेखि चाहिँ 21 सालदेखि चाहिँ 46 सालमा आयो, 46 सालदेखि त आउँदै गयो, 62 त्यसो भए। र आजको विभागले जेनजीहरूले 2 दिनमै सत्ता उलटपलट गरिदियो। यसमा हामी सबै अलि सिरियस हुनुपर्छ, सिरियस हुनुपर्छ। मेरो आफ्नो बुझाइमा यदि हामी सिरियस भएन भने अरू फेरि यस्तो आन्दोलन फेरि पनि हुनसक्छ। अर्को आन्दोलन भयो भने के हालत हुन्छ भन्नुहोस् त? न मेरो भाटभटेनी रहन्छ, न हाम्रो चाहिँ के भनेदेखि अरू सबैको कारोबार के रहन सक्छ। यो आन्दोलनमा को बिचमा सायद घुसपैठ भएर होला हाम्रो ठुलो क्षति नै भयो, धेरै ठुलो क्षति भयो। दसैँको अगाडि, तिहारको अगाडि, छठको अगाडि र यो चाहिँ मलाई चाहिँ के भनेदेखि यो मौसम अनुसारको अगाडि हामीले ठुलै स्टक राखेका थियौँ। व्यावसायिक भएको नाताले अलिकति चाहिँ के भनेदेखि पैसा सेभिङ गरौँ भनेर इन्सुरेन्स पनि अलिक थोरै थियो, जति स्टक थियो त्योभन्दा अलिक कमै थियो। र दसैँ र तिहारको फेस्टिभल टाइममा धेरै बिक्री हुनेले अलिकति चाहिँ के भनेदेखि मतलब रेगुलर चाहिँ मतलब स्टकलाई नै हामीले चाहिँ इन्सुरेन्स गर्थ्यौँ, त्यो अब धेरै भयो।
यो भयो, आगजनी भयो, घटना दुःखद छ, दुःखद भयो। यो दुःखद घटनाबाट पनि मैले चाहिँ के भनेदेखि अगाडि बढ्ने हिम्मत गरेको छु र म अगाडि बढ्छु। कारण के भनेदेखि ममा जिम्मेवारी छ, ब्याङ्कको लगानी छ, सप्लायरको चाहिँ के भने तिर्नुपर्ने छ, तिरोभर छ। मसँग आबद्ध हजारौँ भाइ बहिनीहरू हुनुहुन्छ र त्योभन्दा ठुलो मेरो देश छ। भनिन्छ नि, गरिबीमा आँटा गिला। हामी अलि विपन्न भएको कारणले नै हाम्रो चाहिँ सबै विभिन्न टाइममा आन्दोलन भइरहेको र यो आन्दोलन हुन पछाडिको कारण चाहिँ हामी जिम्मेवारी नभएर पनि हो। त्यसमा मैले पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सकेन होला। र म यहाँ सबै उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, हामी जिम्मेवारी भएर मलाई चाहिँ के भनेदेखि देश विकासमा लाग्नु पर्यो र जिम्मेवारी निर्वाह गर्नै पर्यो। होइन भने यदि हामीले आफ्नो जिम्मेवारी बोध भएन भने न हामी रहन्छौँ न यो देश रहन्छ। हाम्रो घर कमजोर भयो भने ओल्लो घर पल्लो घरका ल्याएर चाहिँ के भनेदेखि राज गर्न थाल्छ। पल्लो घरले जेठो छोरालाई के भाँडिदिन्छ, पल्लो अल्लो अर्को घरले चाहिँ के भनेदेखि कान्छो छोरालाई के उक्साइदिन्छ। यस्तो चाहिँ हुन्छ। त्यस कारणले चाहिँ मैले यो जुन घटना घट्यो भाटभटेनीको चाहिँ के भनेदेखि 12वटा भाटभटेनीको त एकदम जिरो सखापै भयो। अरू धेरैमा चाहिँ के भनेदेखि लुटपाट आगजनी लुटपाट भए। यो घटना धेरै दुःखद भयो। दुःखद भए पनि मैले यसलाई चाहिँ स्विट पेनमा सम्झेछु, यसलाई स्विट पेन सम्झेछु। अब यस्तो घटना हुँदैन होला भन्ने सबै हामीले चाहिँ मलाई चाहिँ त्यो चाहिँ बोध गर्छ होला भन्ने मैले बुझेको छु। र भाटभटेनीमाथि किन आक्रमण भयो भन्दाखेरि भाटभटेनीले कुनै पार्टीलाई चाहिँ बिल्डिङ बनाइदिने भयो अरे भनेर अहिले ठुलो चाहिँ कुरा छ। भाटभटेनीको मूल चाहिँ के भनेदेखि आफ्नो ट्याक्स पे गरिसकेपछिको पैसा चाहिँ उसले चाहिँ दान गर्न चाहन्छ उसले। त्यही भएर हामीले चाहिँ डाक्टर भगवान कोइरालाको नेतृत्वमा बनेको बाल अस्पताललाई हामीले धेरै ठुलो पैसा दिएका छौँ र चाहिँ यही मङ्सिरमा हामीले उद्घाटन गरेर बच्चाहरूलाई, नेपाली बच्चाहरूलाई बचाउने भन्ने हाम्रो चाहिँ योजना थियो। अब यो कामले अलि ढिलो भयो। त्यस्तै चाहिँ के भनेदेखि नेपालमा अलि नौलो कुरा थियो, नौलै कुरा हो, करोडौँ दिने कुरा त नेपालमा नौलो कुरा छ। त्यस्तै चाहिँ के भनेदेखि जुम्ला, हुम्ला, मुगु, कालीकोट, रोल्पा, डोल्पा, मतलब चाहिँ खोटाङ, दार्चुला, पाँच थरको चाहिँ के भनेदेखि बच्चाहरूलाई चाहिँ मैले चाहिँ जेन्डर बच्चाहरूलाई एमबिबिएस डाक्टर पढाइदिएछु। के भने त्यहाँको म एउटा किसानको छोरो हो, मैले धेरै चाहिँ के भनेदेखि भुक्तभोग गरेको छु। मैले धेरै चाहिँ के भनेदेखि कष्ट देखेको छु र गाउँको चाहिँ के भनेदेखि के हालत छ मैले बुझेको छु। त्यस कारणले मैले आर्जन गरेको केही पैसा चाहिँ त्यो गाउँमा पुगोस् भनेर। त्यस्तै चाहिँ के भनेदेखि डाक्टर भगवान कोइरालाको हस्पिटल पनि त्यही भयो। टिचिङ हस्पिटलकोमा पनि हामीले त्यस्तै राम्रै चाहिँ के भनेदेखि चाहिँ डोनेसन गरेका छौँ। सायद यहाँहरू सबैले टिचिङ हस्पिटल जाँदा देख्नुपर्ने, दाहिने यहाँ छिर्ने बित्तिकै दाहिनेपट्टि चाहिँ दुईवटा भवन राम्रै भवन छ, त्यो बनाइदिएका छौँ। अब आयो चाहिँ के भने पार्टीलाई भवन बनाउने, मेरो आफ्नो पर्सनल कुरा हो। सबै पार्टीलाई मैले चाहिँ के भनेदेखि तपाईँहरू सुध्रिनुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेको। किनभने मूल कुरा चाहिँ पार्टी नै जस्तो मलाई लागेको थियो। अब त्यो पार्टी होइन, अहिले त जेएनजी नै रहेछ। किनभने पार्टीले चाहिँ सत्ता उलटपुलट गर्नुलाई चाहिँ 15-20 वर्ष लाउने, जेएनजी त 2 दिनमै च्याट। त्यसले गर्दाखेरि अब पार्टीहरू सुध्रिनु पर्यो भन्ने हिसाबले पार्टी उहाँहरूलाई पनि चाहिँ किनभने 10जनालाई मलाई चाहिँ कुनै कमिटमेन्ट गरेर किन दियोस्, म एउटा दिइहाल्छु नि, तपाईँहरूलाई एउटा भवन बनाइदिइहाल्छु नि भनेर दिएको खातिर मैले चाहिँ यो भोग्नु पऱ्यो भने यो गलत कुरा भयो, यो कुरा गलत हो। मैले उहाँहरूसँग कुनै लिने कुरा होइन, मैले कसैसँग कसै लिने होइन, दिने मात्रै हो। मैले बुझेको मैले दिने मात्रै हो। मलाई यहाँहरू सबै आम नेपाली चाहिँ के भनेदेखि चाहिँ जनताले गाउँको खोटाङको एउटा कुनाबाट आएको चाहिँ एउटा चाहिँ गुरुङको छोरोले मतलब सञ्चालन गरेको व्यापारमा चाहिँ के भनेदेखि तपाईँहरूको गुडुसीले नै आज यति मतलब चाहिँ के भनेदेखि दानहरू चन्दाहरू र यस्तो कार्य गर्न सकेको। त्यस कारणले चाहिँ के भनेदेखि मलाई त्यो लिनलाई त्यो पार्टीसँग लिनलाई होइन, तर यो कुरा अलिक भाष्य गलत भयो। ममाथि चाहिँ के भनेदेखि विभिन्न समयमा भनौँ त्यस्तै चाहिँ के भनेदेखि चाहिँ कहिले कृत्य भनेर चाहिँ मलाई चाहिँ के भनेदेखि के जेलमा हालिदिन्छ, घरि के हुन्छ, तैपनि मैले चाहिँ के भनेदेखि यी सबै कुरालाई मैले स्विट पेन, मैले पहिलो जेनेरेसन मैले यो व्यवसायको पहिलो जेनेरेसन भएकोले यो पहिलो जेनेरेसनले मैले चाहिँ के भनेदेखि अलिक चाहिँ धेरै हन्डर खानुपर्ने रहेछ, ठक्कर खानुपर्ने रहेछ भन्ने मैले सम्झेर मैले चाहिँ के भनेदेखि योगा गर्दाको जुन स्विट पेन छ त्यही सम्झेछ। र मैले सबै व्यवसायी मित्रहरूलाई यहाँ विशेष गरेर मलाई चाहिँ के भनेदेखि सबै चाहिँ अधिकारीहरूलाई भन्दा पनि व्यवसायी मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि आज यो मञ्चबाट, यो गरिमामय मलाई चाहिँ मञ्चबाट तपाईँ हामीले सानो मन गर्ने होइन, सानो मन गर्ने होइन। मलाई चाहिँ के भनेदेखि व्यवसाय भएन देशमा, मलाई देश केही हुनै सक्दैन, देशमा बेसगरी छ। मीनबहादुरले खोटाङबाट आएर यहाँ चाहिँ के भनेदेखि हजार दसौँ हजारलाई रोजगारी दिन सक्छ। आज हुँदा हुँदा चाहिँ के 4 वर्षदेखि निरन्तर चाहिँ के भनेदेखि चाहिँ वस्तु व्यापारमा चाहिँ नम्बर 1 ट्याक्स पेयर नै भइरहेछ। नेपालमा अपर्च्युनिटी छैन। र जेएनजेड भाइहरू भाइ बहिनीलाई मैले चाहिँ के भनेदेखि यो निवेदन गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु, नेपालमा धेरै मतलब चाहिँ के भनेदेखि अपर्च्युनिटी छ। संसारमा कस्तो के छ भनेर मैले पनि थोरै आफ्नो हिसाबले मैले बुझेको छु। बाहिर गएर कहीँ गएर चाहिँ के भनेदेखि हामीले त्यहाँ त्यस देशको सेकेन्ड ग्रेडको सिटिजन हुने मात्रै हो। र यो देश मतलब चाहिँ के भनेदेखि फर्स्ट ग्रेड आफ्नै देशको चाहिँ आफ्नै नागरिक हुने भनेदेखि मतलब चाहिँ हुने भनेदेखि हामीले नेपालमै हो। र हामी यत्रो सम्भावना छ, हामीसँग चाहिँ के भनेदेखि पानी छ, जल छ, मलाई चाहिँ प्रकृतिको सौन्दर्य छ र सबै नेपालीहरू एकदम चाहिँ राम्रो हुनुहुन्छ। हामीले यहीँ नै गरौँ। र व्यवसायी मित्रहरूलाई मलाई चाहिँ के भनेदेखि मन सानो गर्ने कुरा छैन है। मैले त मन सानो गरेको छुइनँ, जसको चाहिँ सबैभन्दा धेरै चाहिँ मतलब चाहिँ के भनेदेखि चाहिँ नोक्सान भएको छ। नोक्सानलाई हामीले के सम्झिने भने it is sweet pain, it is sweet pain. अन्तमा आज यस कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने जुन मौका दिनुभयो र मैले पनि आफ्नो थोरै लागेको कुराहरू व्यक्त गरेँ, यसको लागि आन्तरिक राजस्व विभागका महानिर्देशकज्यू लगायत आन्तरिक राजस्व विभागका सबै व्यक्तित्वहरूलाई मेरो हार्दिक नमस्कार, नमन गर्छु। धन्यवाद।